परमेश्वरमा पोख्त, परमेश्वरमा निपुण भएको कारणले गर्दा यो पत्रमा चाहिँ हामी एकदम के त स्पिरिचुअल आत्मीयता हामी देख्दछौँ। स्पिरिचुअल ब्याटल हुँदाखेरि चाहिँ तपाईँ र म चाहिँ धेरै कुराहरूबाट चुनौती, धेरै कुराहरूबाट लेभलाइज हुँदै हामी बढ्नुपर्ने हुन्छ। हुन्छ, सबैजनालाई मेरो जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् आजको दिन अनि समयको निम्ति। यसरी तपाईँहरू माझमा यसरी फेरि पनि आज भेट हुने मौका परमेश्वरले दिनुभएको छ। हुन्छ, आउनुहोस्, हामी सुरुमा चाहिँ परमेश्वरसँग अगुवाई माग्नेछौँ, त्यस पछाडि चाहिँ हामी वचनतर्फ जानेछौँ है। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ। अति नै प्रेम दया गर्नुहुने परमेश्वर अनि कृपा गर्नुहुने परमेश्वर, त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ यो समयको निम्ति। आजको यो सङ्गतिबाट तपाईँ परमेश्वरलाई हामीले यसरी उचाल्न पाउनु हाम्रो निम्ति आशिषमय रहेको छ। प्रभु, तपाईँलाई म धन्यवाद भन्छु कि मेरो परिवार, मेरो आफन्त, मेरो छिमेकी, मेरो मण्डलीलाई अहिलेसम्म तपाईँले वास्ता गर्नुभयो। र प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु कि यो समयसम्म तपाईँले तपाईँको अनुग्रह माथि राखेर मलाई यस ठाउँमा उभ्याउनु भएको छ। धन्यवाद दिन्छु सबै कुराको निम्ति। तपाईँको वचनमा प्रभु हामीलाई सबैलाई प्रभु भित्री हृदयबाट हामीलाई डिप हृदयबाट चाहिँ परमेश्वरमा चाहिँ बुझ्नमा अनि बुझाउनमा तपाईँको पवित्र आत्माले हामीलाई मध्यस्थ गर्नुहोस्। धन्यवाद दिन्छु। सबै अर्जी बिन्ती महिमा प्रार्थना तपाईँ हामी दुवैतर्फ तपाईँको आत्माले हामीलाई गाइड गर्नुहोस्। धन्यवाद दिँदै माग्छु आशिष येशू प्रभु तपाईँको नाउँमा, आमेन। तपाईँहरू सबैलाई थाहा छ कि पावल प्रेरित भन्ने है, पावल प्रेरितले लेखेको धेरैवटा पत्रहरूमध्येमा म आज एउटा पत्रबाट मात्रै तपाईँको माझमा चाहिँ हल्का आशिष बाँड्नेछु। जुन आशिष चाहिँ एफिसी, फिलिप्पी, कलस्सी अनि फिलेमन चारवटा पुस्तक चाहिँ उहाँ जब चाहिँ ऊ प्रिजनमा थियो रोममा, त्यही बेलामा चाहिँ एफिसी, फिलिप्पी, कलस्सीलाई त्यहाँका मण्डलीहरूलाई लेखेको कुरा हामीलाई अवगतै छ। अझ त्यो नभएर तपाईँहरूको माझमा चाहिँ म आज बोल्न गइरहेको चाहिँ फिलेमनको पत्रबाट मात्रै हो। किन भन्दाखेरि एफिसी, फिलिप्पी, कलस्सी that for all the whole churches है, इन्टायर चर्चलाई लेखिएको छ। तर एउटा फिलेमन मात्र पत्र छ जहाँ चाहिँ डाइरेक्टली एज अ व्यक्तिगत लेटर, मैले लेखेको लेटर सुमित्रा सिस्टरलाई, मैले लेखेको लेटर देवेन्द्र दाईलाई हो, त्यो तरिकाले डाइरेक्ट कोटेड गरेर पावल प्रेरितले चाहिँ जब ऊ रोममा चाहिँ जेलखानामा परेको अवस्थामा चाहिँ फिलेमनलाई चाहिँ एउटा पत्र पठाएको छ। अनि यो पत्र भनेको चाहिँ न्यू टेस्टामेन्टमा तपाईँले भेटाउन सक्नुहुन्छ। फिलेमन भनेको चाहिँ एउटै मात्र छ कि च्याप्टर, त्यहाँ चाहिँ अध्याय एउटा मात्र रहेको छ है। अनि त्यहाँ चाहिँ जम्मा 1देखि 25वटा अध्याय, पदहरू रहेको छ। अनि यो पुस्तकबाट चाहिँ आज हामी के कुरा सिक्छौँ भने तपाईँ र मेरो जीवनबाट चाहिँ आज तपाईँ र मैले चाहिँ लानुपर्ने कुरा चाहिँ आज अहिले आज जस्ट आफ्टर this, यो के भन्छ, यो अब सङ्गति सकेपछि तपाईँ र मेरो माइन्डमा तपाईँ र मैले चाहिँ एउटा ART art, ART art चाहिँ तपाईँले बोकेर अथवा तपाईँको जिम्मेवारी अनि मेरो जिम्मेवारी बन्नेछ। आशा गर्छु ART art चाहिँ त्यो इमेज चाहिँ तपाईँले माइन्डमा राखेर जानुहुनेछ। हो, यो फिलेमनको पत्र चाहिँ जब पावल, मैले भनिहालेँ, पावल झ्यालखानामा हुँदाखेरि लेख्दाखेरि चाहिँ फिलेमनलाई के भनेको छ भन्ने कुरा चाहिँ म 1देखि 25 सरसर्ती म जानेछु है। यहाँ यस्तो छ कि म पाठ पनि गर्न चाहन्छु, किनभने मैले आज अरू पत्रहरूलाई मैले जोड दिएको छैन, यही पत्रलाई मात्रै मैले बढी फोकस गरेको छु है। अनि आज तपाईँहरूले चाहिँ ART art चाहिँ तपाईँहरूले तपाईँको एउटा इमेज, तपाईँहरूले तपाईँको रेस्पोन्सिबिलिटी अथवा तपाईँले एउटा छाप बोकेर आज जान सक्नुहुनेछ आजको यो छोटो वचनबाट है। अनि 1देखि 25 पदहरूमा हेर्दाखेरि चाहिँ 1देखि सरसर्ती हेर्ने हो भने, 3सम्म हेर्ने हो भने हामीले थाहा गर्दछौँ कि यहाँ चाहिँ पावलले चाहिँ फिलेमनलाई चाहिँ अभिवादन गरेर लेखेको पत्र छ, रिक्वेस्ट गरेर लेखेको छ। भनौँ, एउटा पावलले चाहिँ फिलेमनलाई एउटा बिन्ती बिसाएको कुरा छ है। यहाँ त एउटा डाइरेक्ट के अब जस्तै अब हामी पनि एउटा फर इक्जाम्पल दिन चाहन्छु कि कसै रेस्पेक्टेड मान्छे छन् भने हामी अलवेज हामी केही न केही त्यही अनुसारले हामी लेटर पत्रहरू लेख्ने गर्छौँ। अलिकति हाम्रो साथी छ भने हाम्रो त अर्कै खालको म्यासेज पनि लेखिहाल्छौँ भन्नाले डाइरेक्ट कोटेड हामी त्यो वेमा जान्छौँ। लेटरको पनि एउटा स्पेस, लेटरको पनि एउटा वे फर्मेट हुन्छ। तर जब यो फिलेमोनको यो पत्रलाई हेर्छौँ भने एकदम रेस्पेक्टेड वेमा चाहिँ पावल प्रेरितले फिलेमोनलाई लेखेको छ। 1देखि 3सम्म चाहिँ अभिवादन, अनि 4देखि 7सम्म हेर्छौँ भने तपाईँहरूले आफै पनि देख्न सक्नुहुन्छ, धन्यवाद ज्ञापन र प्रार्थना गरिएको छ। अनि 8देखि 11लाई हेर्छौँ भने ओनेसिमसको निम्ति पावलले चाहिँ बिन्ती बिसाएको कुरा थाहा गर्छौँ। अनि 12देखि 16सम्म छ भने ख्रिस्टमा चाहिँ भाइसरह, एज अ ख्रिस्टमा चाहिँ भाइसरह चाहिँ ओनेसिमसलाई चाहिँ स्वीकार गर भनेको छ। अनि 17देखि 21सम्म हेर्छौँ भने व्यक्तिगत अनुरोध, मतलब पर्सनली क्षमा माग्नु, क्षमा गर्नु भन्ने कुरा चाहिँ यहाँ सुसन्देश पठाएको छ। अनि 22देखि 25सम्म भन्ने चाहिँ एज अ मण्डलीको त्यो मात्र नभएर हामीलाई सबैलाई थाहा छ हु is the Paul भन्ने कुरा, पावलको लाइफ सबै थाहा छ हामीलाई। ऊ प्रिजनमा किन पर्यो भन्ने कुरा पनि हामीलाई अवगतै छ। उसले लास्टमा चाहिँ के भन्नुभएको छ त, 22देखि 25मा चाहिँ के कुराले बोलेर कन्क्लुड गरेको छ भन्दाखेरि आशिष दिएको छ लास्टमा। अनि म सरस्वती, अब म एकचोटि म सर पाठ गरिदिनेछु है, तपाईँहरू सबैजनाले हेर्न सक्नुहुनेछ। धेरै कुराहरू व्याख्या गर्नु पर्दैन, यो एकदम सरल सहज तरिकाले पावल प्रेरितले फिलेमोनलाई लेखेको पत्र है। येशू ख्रीष्टको कैदी पावल र हाम्रा भाइ तिमोथीबाट हाम्रा प्रिय सहकर्मी फिलेमोन, हाम्री बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्खिपस र तिम्रो घरका मण्डलीलाई, तिमीलाई अनुग्रह र हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रीष्टमा शान्ति। मेरा प्रार्थनाहरूमा जब म तिमीहरूलाई स्मरण गर्दछु, तब म मेरा परमेश्वरलाई सधैँ धन्यवाद दिन्छु, किनकि प्रभु येशूमाथिको तिम्रो विश्वासको विषयमा र सन्तहरूप्रति तिम्रो प्रेमको विषयमा सुन्दछु। म प्रार्थना गर्दछु कि तिम्रो विश्वासको सहभागिताले ख्रीष्टमा भएका हाम्रा सबै असल कुराका ज्ञानको वृद्धि गर्न सकोस्। मेरा भाइ, तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएको छु, किनकि तिमीद्वारा सन्तहरूका हृदय फेरि ताजा भएका छन्। तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रीष्टमा मलाई साहस भए तापनि प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु। म वृद्ध पावल अनि अहिले ख्रीष्ट येशूको एक कैदी, मेरा छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए, तर अहिले तिम्रो निम्ति र मेरा निम्ति पनि काम लाग्ने भएका छन्। म तिनलाई, जो मेरो आफ्नै हृदयको टुक्रा हो, तिमी कहाँ फर्काइ पठाउँदैछु। तिनलाई मसँगै राख्न म खुसी हुने थिएँ, किनकि सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सट्टामा चाहिँ तिनले मेरो सेवा गर्न सक्दथे। तर तिम्रो अनुमति बिना म केही गर्न चाहन्न, ताकि तिम्रो भलाइ प्रतापले गरिएको नहोस्, तर तिम्रो आफ्नै स्वेच्छाले गरिएको होस्। सायद तिमीबाट केही समयको निम्ति तिनी अलग भएका थिए, ताकि तिनी सधैँको निम्ति तिमीसँग बस्न सकुन्। अब उसो कमारा जस्तो होइन, तर कमारा भन्दा बढी प्रिय भाइ जस्तै, विशेष गरी मेरो निम्ति, तर झन् बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति। यसैले यदि तिमीले मलाई आफ्नै साझेदार सम्झन्छौ भने मलाई झैँ तिनलाई ग्रहण गर। यदि तिनले तिमीलाई केही खराबी गरेकै भए पनि अथवा केही कुराको तिनी ऋणी छन् भने सो मेरो हिसाबमा राखिदेऊ। म पावल आफ्नै हातले यो लेख्दछु, त्यो ऋण म स्वयं तिरिदिनेछु। तिमीलाई भनिरहनु पर्दैन होला कि आफ्नै निम्ति तिमी मेरो ऋणी छौ। प्रिय भाइ, तिमीबाट प्रभुमा केही लाभ पाऊँ भन्ने म चाहन्छु। ख्रीष्टमा मेरो हृदयलाई फेरि ताजा बनाइदेऊ। तिम्रो आज्ञा पालनमा भरोसा राखी मैले मागेको भन्दा झन् बढी गर्नेछौ भन्ने ठानेर म तिमीलाई लेख्दैछु। साथै मेरो निम्ति एउटा पाहुना कोठा ठिक पारी राखिदेऊ, किनकि तिम्रो प्रार्थनाद्वारा म तिमी कहाँ आउन पाउँछु कि भन्ने आशा गर्दछु। येशू ख्रीष्टमा मेरो सङ्गी कैदी इपाफ्रासले तिमीलाई अभिवादन पठाएका छन्। त्यसै गरी सहकर्मी मर्कुस, अर्तिखास, डेमास र लुकाले पनि। प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग रहोस्। आमेन।
यो सरसर्ती पढ्दाखेरि प्रष्टै बुझिन्छ, तर कति अलिकति कता कता पदहरूले हामीलाई हल्का रिसर्च गर्ने अवस्था पनि ल्याउँदछ। तर यो कुरालाई हेर्दै गर्दाखेरि, यो कुरा मैले पढिराख्दाखेरि तपाईँहरूको माइन्डमा धेरै कुराहरू बुझिसक्नुभयो होला। मैले तपाईँलाई भने सुरुमा कि आज तपाईँहरूले एउटा इमेज तपाईँहरूले बोकेर अथवा मेरो रेस्पोन्सिबिलिटी आर्ट हो भन्ने कुरा चाहिँ तपाईँ र मैले चाहिँ आज फिलेमनको पत्रबाट केही आशिष पाउनेछौँ है। जसमा चाहिँ विशेष गरेर जुन यसको चाहिँ अलिकति हल्का ब्याकग्राउन्ड हेर्ने हो भने जब चाहिँ पावलले चाहिँ यो लेटर लेख्दै गर्दाखेरि चाहिँ ओनेसिमस भन्ने व्यक्ति, जुन व्यक्ति चाहिँ ओनेसिमस भन्ने व्यक्ति चाहिँ त्यो व्यक्ति चाहिँ को थिए भन्दाखेरि चाहिँ दास थिए। कसको घरमा भन्दाखेरि चाहिँ फिलेमनको घरमा। अनि अर्को कुरा भन्नुपर्दा फिलेमन चाहिँ कलस्से भन्ने ठाउँमा बस्दथे, तर अगाडिको हामीले हेऱ्यौँ भने तिम्रा मण्डलीहरू भनेछ नि माथि है, तिम्रो घरका मण्डलीलाई। यसको मतलब हामीले यहाँबाट के थाहा पाउन सक्छौँ भने चाहिँ ओनेसिमस चाहिँ त्यो ठाउँमा दास थिए, तर फिलेमनको घरमा चाहिँ एउटा सङ्गति हुन्थे। अनि त्यो फिलेमनको घरमा कलस्से भन्ने ठाउँमा फिलेमनको घरमा सङ्गति हुन्थे। अनि सङ्गति हुने ठाउँमा चाहिँ अलरेडी पावल प्रेरितले चाहिँ उसलाई चाहिँ परमेश्वरमा चाहिँ एउटा काँचो होइन तर पक्का विश्वासीको रूपमा चाहिँ खडा गरिसकेको व्यक्ति थिए फिलेमन। त्यही भएर पावल प्रेरितले फुल अफ कन्फिडेन्समा चाहिँ यो लेटर लेखिरहेको छ कि अब चाहिँ तिमीले चाहिँ ओनेसिमसलाई गर्नुपर्ने तिम्रो व्यवहार अथवा ओनेसिमसप्रति देखाएको प्रेम, सद्भाव सबै कुरा मैले तिमीहरूलाई चाहिँ भनिराख्नु पर्दैन भनेको छ। अनि तर पनि त्यो रोमी साम्राज्य त्यो समयमा चाहिँ यस्तो समय थियो कि हामी अगाडि यो यसको उसमा हामी हेर्छौँ भने प्रश्न थाहा गर्छौँ कि रोमी साम्राज्यको पालामा चाहिँ कसै व्यक्तिहरू दास बनेकाहरूलाई है, कति चाहिँ युद्धहरूले गर्दाखेरि चाहिँ युद्धमा हारेकोले गर्दाखेरि चाहिँ आफूले क्याप्चर गरेपछि त्यो ठाउँको मान्छेलाई लगेपछि चाहिँ त्यो मानिसहरूलाई चाहिँ दासमा राख्ने गर्दथे, अथवा कतिले चाहिँ किन्ने गर्दथे, अथवा ऊ चाहिँ हरेक कुराबाट तल भएको मानिसहरू एउटा समुदायका व्यक्तिहरूलाई चाहिँ एउटा दासत्वमा राख्ने गर्दथे। भनेपछि त्यो समयमा चाहिँ जसले म एउटा मालिक छु भने चाहिँ दासलाई चाहिँ मलाई के मन लाग्छ म गर्न सक्छु, किनभने ऊ मेरो सम्पत्ति मानिन्थ्यो। त्यही भएर चाहिँ पावलले चाहिँ फिलेमनलाई चाहिँ यहाँ विनम्रपूर्वक अनुरोध गरेको छ। त्यति मात्र होइन, उसले च्यालेन्जेस कुराहरू पनि हल्का गरिएको छ। अनि हामी यो कुरा हेर्दै गर्दाखेरि चाहिँ पावलले भन्छ कि मेरो प्रार्थनामा म तिमीहरूलाई स्मरण गर्दछु, तब म मेरा परमेश्वरलाई सधैँ धन्यवाद दिन्छु, किनकि प्रभु येशू माथिको तिम्रो विश्वासको विषयमा सन्तहरूबाट म सुन्दछु भन्छ। आज पावल प्रेरितले पावल यतिसम्मको उसको क्यापेसिटी, मान्छेलाई चिन्ने क्यापेसिटी अथवा उसले हुर्काएको मण्डली परिवारलाई चिन्ने क्यापेसिटी, सबै क्वालिटी चाहिँ आज परमेश्वरबाट चाहिँ उसले पाएका थिए। त्यही अनुसारले चाहिँ पावलले चाहिँ फिलेमोनलाई भनिरहेको छ कि पहिलो आज त्यो भनिरहँदाखेरि चाहिँ तपाईँ मेरो जीवनमा पनि एउटा पहिलो कुरा भनेको चाहिँ जब ओनेसिमस चाहिँ फिलेमनको घरबाट भाग्यो, हामीलाई ब्याकग्राउन्ड हिस्ट्रीले बताउँछ कि उसले चाहिँ केही सामान चोरेर भागेको हो भन्ने कुरा गर्छ। जब ऊ भागेर गयो अनि त्यतिखेर रोममा पुग्दाखेरि चाहिँ उसको भेट चाहिँ पावलसँग भयो। अनि पावलले चाहिँ सबै बेली विस्तार बुझ्यो। बेली विस्तार बुझिसकेपछि के थाहा भयो भन्दाखेरि चाहिँ रोमी शासन अनुसार हो भने यदि पावलको ठाउँमा पावल प्रभु नभएको भए है, पावल परमेश्वरमा नहुर्केको भए पावलले यो तरिकाले पत्र लेख्दैन थियो होला प्रियहरू। तर पावल चाहिँ परमेश्वरमा पोख्त, परमेश्वरमा निपुण भएको कारणले गर्दा यो पत्रमा चाहिँ हामी एकदम के त स्पिरिचुअल आत्मीयता हामी देख्दछौँ। अनि त्यो कुरा हेर्दै गर्दाखेरि चाहिँ ओनेसिमसले ऊ भाग्यो, केही समयको निम्ति तिमीबाट टाढा भयो होला है। तपाईँहरूले हेर्न सक्नुहुन्छ 15 पदमा भनेको छ कि सायद तिमीबाट केही समयको निम्ति उनी अलग भएका थिए ताकि तिनी सधैँको निम्ति तिमीसँग बस्न सकुन्। त्यो समयमा चाहिँ हेर्ने हो भने चोरेर भागेको मान्छेलाई चाहिँ ऊ कमारालाई चाहिँ उसले जे पनि गर्न सक्थ्यो, अथवा उसको अथोरिटी थियो कि उसलाई मार्न पनि सक्थ्यो अथवा उसलाई चाहिँ जे गर्न सक्थ्यो। तर पावलले त्यो कुराहरू सबै कुराहरू त्यहाँको हरेक कल्चरली हरेक कुराहरू थाहा गरिसकेको कारणले गर्दाखेरि चाहिँ आज त्यो कुराहरूबाट, त्यो हरेक चुनौतीहरूबाट चाहिँ ओनेसिमसलाई चाहिँ ओनेसिमसको फेभरको निम्ति चाहिँ आज फिलेमोन एज अ क्रिस्चियन अलरेडी प्रभुका दास उसकै घरमा सङ्गति हुन्थ्यो भनेपछि उसमाथिको पनि जिम्मेवारी बोकेर पनि अझै चोर जो चाहिँ ओनेसिमस थिए, चोरेर हिँडेको व्यक्तिलाई पनि समेट्दै पावलले चाहिँ एउटा के देखाएको छ भन्दाखेरि चाहिँ क्षमाशील जीवनशैली हुनुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ प्रष्ट थाहा गर्दछौँ। किनभने जब चाहिँ फिलेमोन जस्तो तपाईँ र मेरो पनि हाम्रो व्यक्तिगत जीवनमा कसैले होइन केही गरेर हिँडिसकेको छ, केही कुराहरू हामीलाई हानि पुऱ्याएर हिँडेको छन् भने होइन हामीलाई त मनमा आउँछ नि संसारिक थट्सबाट हेर्ने हो भने त, दिमागबाट हेर्ने हो भने त। तर प्रभुको छोराछोरी भइसकेपछि अब त्यो होइन, तर तिमीबाट केही समयको निम्ति टाढा मात्रै भएको रहेछ, तर त्यहाँ चाहिँ परमेश्वरको एउटा उद्देश्य थिएछ भन्ने कुरा। किन भन्दाखेरि जब चाहिँ रोममा पुगेर पावलसँग उसको भेट भयो ओनेसिमसको, त्यतिखेर चाहिँ थाहा पाइन्छ कि यहाँ के लेखेको छ भने बुढेसकालमा भन्ने कुरा गरेको छ है, म त पिता भएको छु भनेको छ। सुन्दाखेरि कस्तो अनौठो सुनिन्छ नि, तर बुढेसकालमा चाहिँ फेरि पनि जेलमा हुँदा हुँदै पनि ऊ पिता बन्यो, के त आत्मिक पिता बन्यो। त्यतिखेर चाहिँ ओनेसिमसको लाइफ चाहिँ के भयो त, परिवर्तन भयो है। अनि मैले अब तपाईँलाई ART art भनेको थिएँ नि, तपाईँले लिएर जानुपर्छ भन्ने कुरा आजको यो वचनबाट आर्ट एक्सेप्ट के गर्नु पर्यो त? अब ओनेसिमसको जीवन चाहिँ फिलेमोनले चाहिँ स्वीकार गर्न सक्नु पर्यो, एक्सेप्ट गर्न सक्नु पर्यो एज अ साँचो क्रिस्चियन भएको कारणले गर्दा पावलले रिक्वेस्ट गरिरहेको छ। अब तपाईँ र मैले पनि तपाईँ र मेरो जीवनमा पनि, मण्डलीमा पनि है, कति समयमा चाहिँ हाम्रो जीवनबाट कसैले केही न काम अथवा केही छन् भने अहिलेको यो एजसम्म आइसक्दाखेरि तपाईँले त्यो कुराहरू कतिको एक्सेप्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँ त्यो कुरामा कति तपाईँ क्षमाशील जीवन जिएको देखाउन अथवा व्यवहारमा उतार्न चाहनुहुन्छ, स्वीकार गर्न सक्नुहुन्छ। अलिकति बच्चामा हुँदा भएको चाहिँ म सक्दै सक्दिनँ थिएँ, मलाई स्योर थाहा छ। मेरो सानो एज भएको भए चाहिँ मलाई लाग्छ पहिला भएको भए चाहिँ ओ फल्नाले त मलाई कुटेर हिँडेको थियो, यसलाई त म फेरि भेट्यो भने बाटोमा झुकेर पनि कुट्छु, यस्तो हुन्थ्यो होला नि बच्चामा त हामी त्यस्तो हुन्थ्यौँ है, माटोको डल्लाले हान्थ्यौँ है हामी, त्यस्तो थियौँ। तपाईँहरू त अब कस्तोमा हुर्किनु हो। अनि त्यो बाटो भएर गएको छ भने साइकलमा पनि खेलाउने बानी थियो कि हाम्रो चाहिँ फेरि बच्चामा साह्रै चकचके। त्यो भनेको मतलब त्यहाँ माफ भन्ने कुरै छैन कि, अलिकति त्यो भनेको त अनम्याच्योर थिएँ नि त होइन त्यो समय मेरो लाइफ हेर्ने भने। अब अहिले आएर चाहिँ हामी म्याच्योर अनम्याच्योर कुरा गर्दाखेरि मलाई स्पिरिचुअल अनि मैले आत्मिक कुराको विषयमा गरिरहेको छु है। आज तपाईँ र मैले चाहिँ सम्झिने हो भने हाम्रो ब्याक अफ हाम्रो लाइफ, हाम्रो हेर्ने लाइफमा हेर्ने भने मण्डलीहरूमा पनि, तपाईँहरूको नेपालमा भएको मण्डलीहरूमा पनि है, सबै मण्डलीमा चाहिँ है, सबै चर्चहरूमा चाहिँ यो नसम्झिनुहोस् कि ओ सबै we are perfect in a Christ भन्ने कुरो होइन। मैले अघि भने क्रिस्चियन हुनु सजिलो छ। कसरी सजिलो छ? उसलाई सुसमाचार सुनायो, ल भएन, ठिक छ, सुसमाचार सुनायो भएन, तर उसले कसरी क्रिस्चियन हुनु सजिलो छ भन्दाखेरि मैले एउटाको कारणले मात्रै भनेको है। फेरि के कारण भन्दाखेरि क्रिस्चियन हुनु भनेको चाहिँ पिता पुत्र पवित्र आत्मा नाममा म बप्तिस्मा लिन्छु, येशू ख्रीष्टले आजदेखि मैले चाहिँ उहाँ चाहिँ मेरो उद्धार अनि मुक्तिदाता हुनुहुन्छ भनेर चाहिँ मेरो जिब्रोले मेरो हृदयले स्वीकार्छु। After that they will be Christian होइन। हामी उनीहरूलाई डिक्लेयर गर्छौँ नि त क्रिस्चियन हो नि त, म पनि आफै हो भन्ने स्वीकार गर्छु नि। तर त्यो पछिको लाइफ चाहिँ अब स्पिरिचुअल ब्याटल हुने समयमा चाहिँ तपाईँ र म चाहिँ क्षमाशीलको जीवन छौँ कि छैनौँ त? जसरी पावल प्रेरितले फिलेमोनलाई एज अ फिलेमोन त पावलको चेला थिए, पावलको चेला थिए नि त। अब फिलेमोनको लागि फेरि अर्को चुनौती कुरा आउँदाखेरि चाहिँ चोरेर भागेकोलाई किन उसले स्वीकार गर्ने? त्यो समयमा हेर्ने हो भने त्यो समयकै कम्पेयर गर्ने हो भने त अहिले त हामी सम्झिने हो भने त केही हुन्न यसो भन्न सकिन्छ, तर त्यो समय सिचुएसन अवस्था भनेको स्वीकार गरेर राख्नु पनि उसलाई चुनौती थियो त्यो समुदायमा बस्नको निम्ति। अनि पहिलो चुनौती भनेको क्षमाशीलको जीवन है। अनि दोस्रो भनेको चाहिँ किन भन्दाखेरि हामी मान्छेहरूलाई कस्तो हुन्छ भने चोट पुऱ्याइसकेको पछि अथवा कसैले चोट हानि पुऱ्याइसकेपछि किन क्षमा गर्ने भन्ने अटोमेटिक आउँछन् के है, अटोमेटिक आउँछन्। तर अब हामी भनेको चाहिँ हामी not for a world यो फाइ हामी के संसारको लागि चाहिँ होइन नि त। हामी अहिले अब हामी जिउनु पर्ने भनेको चाहिँ परमेश्वरको लागि हो। त्यही भएर स्पिरिचुअल ब्याटल हुँदाखेरि चाहिँ तपाईँ र म चाहिँ धेरै कुराहरूबाट चुनौती, धेरै कुराहरूबाट लेभलाइज हुँदै हामी बढ्नुपर्ने हुन्छ। अनि त्यही भएर Paul as a church leader, as a पावलको लाइफ त थाहा छ कि उसले 13वटा मण्डल, 13वटा पुस्तक लेखेको कुरा पनि थाहा छ। 13 मध्येमा यो फिलेमोन एउटा भइहाल्यो। र 12वटा मण्डली, होल मण्डलीलाई उसले पत्र कतिलाई त डाइरेक्ट पनि कराएर पनि लेखिएको छ। तर यो फिलेमोनले त्यस्तो गरेको छैन, किनभने अरूलाई अलरेडी थाहा छ नि त something is wrong from the Onesimus भन्ने कुरा। भनेपछि त रङ गरेको कुरा थाहा हुन्छ, उसलाई त मिलाउनु पऱ्यो नि त भन्ने कुरा। कति मजाले पावलको माइन्डलाई एज अ दुईपट्टि चाहिँ कसरी चाहिँ होइन परमेश्वरमा स्ट्रङ are है, रिकन्सिलिएसन मैले एक्सेप्ट गर्नुपर्छ भन्ने अर्को आर आएको छ, रिकन्सिलिएसन्स, मेलमिलापमा ल्याउने भन्ने कुरा चाहिँ पावलले चाहिँ साँच्ची नै प्रभुकै बुद्धि र ज्ञानले त्यो फिलेमोनलाई मात्र होइन तर फिलेमोनको होल मण्डलीलाई चलाइरहेको देखिन्छ नि। नत्र भए त पावलले त्यो कुराहरू त्यहीँ लिमिट गर्न सक्थ्यो, किनभने ऊ त अलरेडी जेलमा थियो। तर पावलले फेरि पनि भन्यो म चाहिँ बुढेसकालमा आएर पिता बनेको छु, यानि कि चोरेर हिँडिसकेपछि पछि गएर चाहिँ ओनेसिमस चाहिँ के बन्यो त, ऊ कन्भर्ट भयो। ऊ क्रिस्चियन थिएन तर पछि गएर ऊ क्रिस्चियन बन्यो। दास थियो होइन, दास भएको कारणले गर्दाखेरि चाहिँ पावलले फिलेमोनलाई के भन्नु भन्दाखेरि चाहिँ अब दास सरह होइन तर भाइ जस्तै, अनि विशेष गरी मेरो निम्ति झन् बढी त शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति भनेको छ। अब यो कुरा गरिराख्दाखेरि चाहिँ आज तपाईँ र मेरो जीवनमा अर्को चुनौती भनेको चाहिँ एउटा समान व्यवहार भन्ने कुरा आउँछ है, इक्वलिटी। अब तपाईँ र मेरो जीवनमा इक्वलिटी, इक्वल व्यवहार गर्ने कतिको तपाईँ र मेरो स्वभाव छ त? अब यो कुरा बोलिराख्दाखेरि मलाई यस्तो फिल हुन्छ कि म ब्याक टु मण्डलीहरूलाई हेर्छु अनि मेरो हरेक मेरो ब्याक लाइफहरू हेर्छु, कति कुराहरूमा अनस्टेबलहरू देखिन्छ। तर पावलले चाहिँ फिलेमोनलाई चाहिँ यति मजाले रिक्वेस्ट गरेर भनेको छ कि ऊ अब दास होइन, किनभने म चाहिँ बुढेसकालमा पिता भएको छु, मतलब ऊ चाहिँ कन्भर्ट भयो, प्रभुमा आयो, अब तिमीले उसलाई क्षमा गर्नुपर्छ भन्ने कुरा चाहिँ फिलेमोनलाई सिकाइरहेको छ। अनि सिकाउँदाखेरि चाहिँ अब दासको रूपमा होइन है, अब चाहिँ भाइको रूपमा भनेको छ। अनि जब संसारमा हेर्छौँ भने त हेर्नुहोस् साथीभाइहरू, आज हामीले संसारको आँखाबाट हेर्छौँ भने त फाइनेन्सियली अनि मेन्टली, अर्को मात्रै होइन एजुकेसनल हरेक वेमा हामी के त तलमाथि के त्यसलाई तलमाथि देख्छौँ, समानता देख्दैनौँ, व्यवहारहरू पनि समानता देख्दैनौँ, बोलीमा पनि समानता देख्दैनौँ। तर जब यो पावलले चाहिँ फिलेमोनलाई भनेको छ कि अब तिमीले आफ्नो भाइ सरह भनेको मतलब चाहिँ अब उसले चाहिँ पावल प्रेरितले चाहिँ फिलेमोनलाई के स्वीकार यसो रिक्वेस्ट गरिरहेछ भने चाहिँ अब भाइ सरह मान इन अ क्राइस्ट भन्ने कुरा गरेको छ है, प्रभुमा रहेर, प्रभुमा रहेर। तर तपाईँ र म चाहिँ आज अनि हाम्रो मण्डलीहरू अथवा हाम्रो परिवारहरू होइन, हामीले देखेका हाम्रो दायाँ बायाँका साथीभाइहरूले होइन हेर्ने दृष्टिकोणहरू हुन सक्छन् if they have seen from the worldly आइजबाट हेऱ्यो भने होइन। तर तपाईँ र म चाहिँ आज संसारको आँखाबाट होइन, संसारको हृदयबाट होइन, तर ख्रिस्टको आँखाबाट हेर्नुपर्छ भन्ने कुरा चाहिँ पावल प्रेरितले फिलेमोनलाई चाहिँ इन्करेज मात्र होइन तर रिक्वेस्ट पनि गरिरहेछ। किन रिक्वेस्ट गरौँ होला भन्ने कहिलेकाहीँ कोही प्रश्न आउँछ है। म आफै पनि जब म बाइबल पढ्छु म आफै प्रश्न गर्छु अनि आफै पनि एन्सर कसरी के होला भनेर म नेगेटिभ एन्ड पोजिटिभ वेमा जहिले पनि म पढ्ने गर्दाखेरि चाहिँ किन गर्यो होला, किनभने त डाइरेक्ट पावल हेज अथोरिटी थियो क्या पावलसँग हरेक कुराको। किन भन्दाखेरि त्यो मात्र होइन, फिलेमोनसँग पनि अझै अथोरिटी थियो हरेक कुरा, तर हरेक कुराहरू संसारको अथोरिटी र संसारको अधिकारबाट हेरेन, तर प्रभुको नजर र प्रभुको आँखाबाट उसले चाहिँ पावलले चाहिँ फिलेमोनलाई रिक्वेस्ट गरिरहेको छ, समान व्यवहार गर्नको निम्ति रिक्वेस्ट गरिरहेको छ। अनि हामी बिस्तारै तल जान्छौँ भने 17देखि हेर्दै जान्छौँ भने आफ्नै साझेदार सम्झाउँछौँ भने, मलाई चाहिँ आफ्नै साझेदार सम्झाउँछौँ भने, अथवा फिलेमोनले चाहिँ पावललाई चाहिँ साझेदार हो अथवा मेरो एकै हिस्सा हो भन्ने सम्झाउँछौँ भने मात्र भनेको छ है, करकाप गरेको छैन उसले। किन भन्दाखेरि हामीलाई यो थाहा छ कि जबसम्म परमेश्वरको प्रेम चाहिँ हृदयमा उत्पन्न हुन्न नि, करकापले चाहिँ कहिले पनि त्यो प्रेम उत्पन्न हुन्न, देखावटी प्रेम मात्र उत्पन्न हुन्छ साथीहरू। तर पावलले चाहिँ करकापको प्रेम होइन, तर के त भित्री हृदयबाट आउने प्रेम चाहिँ फिलेमोनबाट आओस् भन्ने कुरा चाहिँ के भन्छ त्यसलाई एक्सपेक्ट गरिरहेको छ। त्यही भएर तपाईँले र मैले विगतको हरेक कुरा हेर्छु भने एक्सेप्ट गर्न सक्नु पर्यो। हामीले गरेको गल्तीहरू अथवा हाम्रो साथीभाइले गरेका गल्तीहरू, फ्यामिलीले गरेका गल्तीहरू, तर हामी परमेश्वरको नजरबाट हेरेर हामीले सम्बन्धलाई चाहिँ रिकन्सिलिएसन गर्न सक्नु पर्यो, मेलमिलापमा ल्याउन सक्नु पर्यो। मण्डलीमा चाहिँ जबसम्म तपाईँ र मेरो जीवनमा चाहिँ आत्मीयता रिकन्सिलिएसन हुँदैन नि, त्यहाँ चाहिँ साँचो सङ्गति बिल्कुल हुँदैन। त्यही भएर पावलले चाहिँ एफिसीको मण्डलीहरूलाई हप्काएको छ, फिलिपीको मण्डलीहरूलाई पनि भनिएको छ। अनि एफिसीको मण्डलीहरूलाई चाहिँ त्यो मात्र नभएर यति मजाले भनेको छ है। दिदीले अघि माया दिदीले भन्दै गर्दाखेरि चाहिँ हाम्रो अडिग हुने, के अडिग कि ढिट भन्दै हुन्थ्यो नि, ढिट, त्यो कति मजाले लेखेको छ कि प्रेमले चाहिँ ढिट गर्दैन अनि प्रेमले कर्का पनि गर्दैन। न प्रेम हठी हुन्छ है, तर प्रेमले सहन्छ, प्रेम चाहिँ सहनशील हुन्छ भनेको छ। तर जहिले पनि पावल प्रेरितले यो पत्रहरू जब लेखिएको छ नि, सबै कुरा चाहिँ संसारको आँखाको लागि होइन, संसारको थट्स र भ्यूबाट होइन, तर परमेश्वरको नजरबाट हेर्न सिकाएको छ मण्डलीहरूलाई। आज तपाईँ र म पनि संसारको आँखाबाट होइन, तर परमेश्वरको आँखाबाट हेर्नका निम्ति भनेर फिलेमनको पत्रबाट हल्का हामी के त इन्सपाइरेसन हुन सक्छौँ। अनि अर्को कुरा भनेको चाहिँ टी ट्रान्सफर्मेसन। अब तपाईँले एक्सेप्ट गर्नुभयो, स्वीकार गर्नुभयो होइन, अनि त्यसपछि तपाईँले चाहिँ एउटा मेलमिलापको तपाईँको एउटा स्वभाव भयो। अब त्यसबाट तपाईँले चाहिँ के देख्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो मात्र नभएर सिधै हामी फेरि ओनेसिमसमा जाउँ। ओनेसिमसको लाइफ चाहिँ ट्रान्सफर भएको छ है, ट्रान्सफर्मेसन देखिएको छ, परिवर्तन। के भन्दाखेरि पहिला ऊ यहाँ भनेको छ, पहिला ऊ चाहिँ काम लाग्ने थिएन होइन, तर ऊ चाहिँ काम लाग्ने भएको छ मेरो लागि अनि तिम्रो लागि पनि। मतलब परमेश्वरमा चाहिँ एउटा आत्मा बाँच्छ नि त त्यहाँनिर होइन। जब चाहिँ तिमीले एक्सेप्ट गर्न सक्छौ भने, जब चाहिँ तिमीले साँच्चै नै उसको मेलमिलाप, उसको सम्बन्धलाई चाहिँ ख्रिस्टसँग लानको निम्ति तिमीले त्यो सम्बन्ध विस्तार गर्न सक्छौ भने चाहिँ उसको लाइफ अटोमेटिक ट्रान्सफर्मेसन देखिन्छ, ट्रान्सफर भएको देखिन्छ है। चोर थिए, चोरेर भागेका थिए, तर ऊ चाहिँ प्रभुलाई पाए। पहिला काम नलाग्ने थिए, काम लाग्ने भए। आज तपाईँ र मेरो मण्डलीहरूमा, तपाईँ र मेरो व्यक्तिगत जिम्मेवारी है, मलाई लाग्छ सबैको जिम्मेवारी छ होला, केही न केही त जिम्मेवारी होला कि तपाईँहरूको चेली हुनुहुन्छ। म त जिम्मेवारी छु जस्तो लाग्छ आफूलाई, तर कति समयमा त कति धेरै जिम्मेवारी छ जस्तो लाग्छ, तर ठिक छ है, सबै कुरा परमेश्वरले गर्नुहुन्छ भनेर म प्रार्थना गर्दाखेरि सम्झिन्छु। एकतिर परमेश्वरले गर्नुहुन्छ, जिम्मेवारी देख्छु होइन, तर परमेश्वरले गर्नुहुन्छ भनेर म मेरो आशा जहिले हुन्छ कि होस्, जे पनि परमेश्वरले गर्ने हुन्छ, मैले चिन्ता गरेर केही नै हुनेवाला छैन भनेर। सबै हामी यहाँ चाहिँ कोही पनि सानो बच्चा छैनौँ कि अन्डर 10 कोही पनि छैनौँ। मलाई लाग्छ सबैजना हामी जिम्मेवारी व्यक्तिहरू छौँ, जिम्मेवारी एउटा रेस्पोन्सिबिलिटी लिएर हिँडेका मानिसहरू छौँ है, यहाँ साथीभाइहरू छौँ। त्यही भएर तपाईँले चाहिँ आज तपाईँको परिवारको के भन्छ परिवर्तन लाइफ चाहिँ कस्तो भएको देख्न चाहनुहुन्छ त? जसरी पावलले चाहिँ आफ्नो एज अ बुढेसकालमा आत्मीय पिता भए तापनि उसले चाहिँ के चाह्यो भन्दाखेरि चाहिँ दुइटैकै लाइफलाई चाहिँ ओनेसिमस र फिलेमनको लाइफलाई नै परिवर्तन भएको देख्न चाहिराख्नु भएको छ। तर मोर देन that चाहिँ कसलाई त ओनेसिमसलाई चाहेको छ, किनभने ओनेसिमस चाहिँ प्रभुमा आएको थिएन, ऊ आउनु पर्ने थियो। अनि अर्को फिलेमन भनेको चाहिँ अब उसले चाहिँ, किनभने ऊ त मैले हुर्काएको छोरा हो नि त, अब उसले पनि चाहिँ के त क्षमा दिन सक्ने खालको व्यक्ति हुनुपर्छ। यो होइन कि यहाँको के त रोमी शासनले गर्दाखेरि म सक्दिनँ होइन, तर उसले चाहिँ पावलले चाहिँ प्रेमपूर्वक पत्र पठाएको छ। अनि यो कुरा हेर्दै गर्दाखेरि हामी लास्ट लास्टतिर जाउँ है। लास्ट लास्टतिर जाँदाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा मैले भनिहालेँ, जसरी चाहिँ ओनेसिमसको लाइफलाई चाहिँ एक्सेप्ट गर्यो, फिलेमनले स्वीकार गर्नको निम्ति अनुरोध गर्यो। अनि त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ यहाँनिर पत्रमा भनेको छ कि ऋणको कुरा गरेको छ है साथीहरू, यहाँनिर हेर्नुहोस् ल, तपाईँहरूले 18मा हेर्नुहुन्छ भने, यदि तिनले तिमीलाई केही खराबी गरेकै भए पनि अथवा केही कुराको तिनी ऋणी छन् भने सो मेरो हिसाबमा राखिदेऊ। म पावल आफ्नै हातले यो लेख्दछु, त्यो ऋण म स्वयं तिरिदिनेछु।
तिमीलाई भनिराख्नु पर्दैन त होला कि आफ्नै निम्ति पनि तिमी मेरो ऋणी छौ। अब यो ऋण भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले तपाईँ र म चाहिँ कहाँ पुग्नुपर्ने हुन्छ भन्दाखेरि डाइरेक्ट कहाँ जाने त हामी अब ख्रिस्टसँग चाहिँ ऋणको कुरा हामी जाने है। अहिले चाहिँ यहाँ हल्का अब लास्टमा आएका छौँ। अब ओनेसिमसको निम्ति म ऋण तिरिदिनेछु भनेर पावलले भन्यो, त्यो तिमीलाई भनिराख्नु पर्दैन, किनभने तिमी नै मेरो ऋणी छौ भनेपछि अब यो समयमा उहाँहरूको लाइफलाई मात्र नहेरेर आज तपाईँ र मेरो लाइफमा हेर्छौँ भने तपाईँ र म चाहिँ आज ख्रिस्टका ऋणी छौँ है। ख्रिस्टलाई तिर्नुपर्ने ऋण चाहिँ हामीले त्यो चाहिँ साँच्चै नै रेस्पोन्सिबिलिटी। जब सुसमाचारको कुरा आयो, यहाँबाट हामी थाहा गर्दछौँ कि कस्तो एकदम परमेश्वर ख्रिस्ट केन्द्रित भएर यो बाइबल, यो फिल्म 1देखि 25ले हेर्दाखेरि सरस्वती हेर्दाखेरि त्यस्तो धेरै त देखिँदैन, तर हामी डिप्ली वेमा हेर्छौँ भने यहाँ त हामी चाहिँ पूर्ण रूपमा ख्रिस्टको शरीर, पूर्ण रूपमा शरीर मात्र होइन, ख्रिस्टको लाइफ चाहिँ हामी यहाँनिर देख्दछौँ। एउटा ट्रिनिटी। म जहिले बाइबल पढ्छु तब चाहिँ हरेक पदहरूमा, पदलाई भन्दा पनि म फुल माथिदेखि तलसम्म हेर्दाखेरि चाहिँ म प्रायः के देख्छु भने जहाँ पनि म ख्रिस्टको होल लाइफ देख्छु कि। यो होइन कि ख्रिस्टको लाइफ भन्नु बित्तिकै एउटा जब उहाँ क्रुसमा टाँगिनु मर्नुभयो भन्ने कुरा छ नि अगाडि मत्ती लुकाको पुस्तक, त्यो मात्रै होइन, तर म हरेक बाइबलहरू पढ्दाखेरि चाहिँ होल ख्रिस्टको लाइफहरू देख्दछु। अब यो फिलेमोनको पुस्तकबाट चाहिँ हेर्दाखेरि चाहिँ हामी के पाइन्छ भन्दाखेरि ख्रिस्टको एउटा पूर्ण लाइफ देख्यो। के भन्दाखेरि क्षमाशीलको हृदय हुनु पर्यो। त्यो मात्र नभएर, क्षमाशील मात्र नभएर तपाईँ र मेरो चाहिँ रिकन्सिलिएसन गर्न सक्ने क्यापासिटी अथवा क्षमता हुनु पर्यो। त्यो मात्र होइन, तपाईँ र म चाहिँ त्यति त गऱ्यो, तर साँच्चीकै भएको छ कि छैन भनेर केही गरिसकेपछि हामीले रिजल्ट चाहन्छौँ नि त, त्यो हेर्न पर्यो कि ट्रान्सफर्मेसन्स लाइफ चाहिँ उसमा भएको छ कि छैन त, कि त्यही मात्रै छ। किनभने सबैलाई थाहा छ, हामी सबैजना के भन्छौँ, I am a Christian होइन, my family is Christian भन्ने कुरा गर्छौँ, तर साँच्चै नै ट्रान्सफर्मेसन अथवा ट्रान्सफर भएको छ कि छैन त हाम्रो लाइफ चाहिँ, पहिलाको लाइफ र अहिलेको लाइफ चाहिँ ट्रान्सफर भएको छ कि छैन त? आज चुनौतीपूर्ण जिन्दगी अथवा जीवन चाहिँ हामी जिरहेको बेलामा चाहिँ हामी चाहिँ परिवर्तित जीवन जिउन सक्नु चाहिँ तपाईँ र मलाई चाहिँ फिलेमोनको पत्रले चाहिँ के भन्छ, इन्करेज दिइरहेको छ। जसरी तिमी मेरो ऋणी छौ भन्नु होइन पावलले फिलेमोनलाई, त्यसरी नै आज तपाईँ र म चाहिँ ख्रिस्टका ऋणी छौँ। आज हामीले ऋण तिर्नको निम्ति चाहिँ तपाईँ र मले बोकेको यहाँ चाहिँ सुसमाचारको कुरा आउँछ है, यो ऋणको कुरा गर्ने हो भने आज ऋण चुकाउनको निम्ति चाहिँ तपाईँ र मैले सुसमाचार बोक्नुपर्ने। अनि जसरी पावलले चाहिँ भन्यो कि यो तिमी मेरो ऋणी छौ भन्ने कुरामा, अनि अन्तिममा है, म अन्तिम भन्नुभन्दा परै पुगिसकेँ। अनि लास्टमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूलाई यो एआरटी आर्ट तपाईँले एक्सेप्ट गर्न र मैले एक्सेप्ट गर्न सक्नु पर्यो। तपाईँ र मैले चाहिँ रिकन्सिलिएसन्स गराउन अथवा स्वीकार अथवा रेस्पोन्सिबिलिटी लिन सक्नु पर्यो। अनि ट्रान्सफर्मेसन वेमा चाहिँ आफ्नो लाइफलाई जिउन सक्नु पर्यो। जसरी ओनेसिमसको लाइफ ट्रान्सफर भयो कि ऊ चोर थिए, चोरबाट ऊ के भयो त प्रभुमा आए, एउटै भाइ भए भन्ने कुरा गरेको छ। संसारको हिसाबले होइन, तर तिमीले चाहिँ ख्रिस्टको हिसाबले, ख्रिस्टको आँखाले हेर्नुपर्छ भन्ने कुरा देखिएको छ। पावलले यति मजाले गाइडेन्स दिएर भनेको छ। आज पावल जस्तै लाइफ जिउनको निम्ति, किनभने पावलले जहिले पनि भन्छ कि मैले लास्ट टाइम पनि भनेको थिएँ, मेरो अनुसरण गर्ने गर, किनकि मैले ख्रिस्टको, जसरी मैले ख्रिस्टको अनुसरण गर्ने भएको छु। म भन्छु तपाईँहरूले मात्र ख्रिस्टको अनुसरण गर्ने तपाईँ र मेरो परिवार, तपाईँ र मेरो मण्डली बन्न आवश्यक छ। त्यही भएर चाहिँ पावलले पनि त्यही अनुसरण गर्नका निम्ति चाहिँ उत्साह दिइरहेको छ। आज म यही भन्न चाहन्छु कि तपाईँले म चाहिँ सदाबहार, नत्र भए त हामी एक दिन त हामी फेरि हाम्रो अस्तित्व चाहिँ विलीन हुनेछ। जब हामी क्रिस्चियन भयौँ, क्रिस्चियन भएर हाम्रो हरेक कुराहरू हामीले यो आर्ट, हामीले यो एक्सेप्टेन्स, हामीले एक्सेप्ट गर्न सकिएन, होइन, स्वीकारै गर्न सकेन, क्षमाशील जीवनै जिउन सकिएन, अनि कुनै कुरामा हामीले असल तरिकाको रिकन्सिलिएसनै गर्न सकिएन एज अ क्रिस्चियन। अनि त्यो मात्र नभएर साँच्चै नै हामीले परिवर्तनशील जीवन जिउन, आफै जिउन अनि अरूलाई जिउन सिकाएनौँ भने चाहिँ त्यो सबै कुराहरू के हुनेछ त? भेन है, व्यर्थैमै जानेछ। त्यही भएर म तपाईँहरूलाई भन्दछु अन्तिममा, मेरो प्रिय मण्डलीहरू, आज हामी जहाँ छौँ, जे छौँ, जसरी पावलले चाहिँ इन्करेजमेन्ट वर्ड लेखे, त्यो पनि कति मजाले लेखेको छ, अभिवादन गरेको छ। किनभने उसले परमेश्वर ख्रीष्टमा रहेर उसले चाहिँ समानता त्यहाँ देखाएको छ नि त। ऊ पावल त ठुला थिए, पावलले हरेक कुरा जानेको थिए, हरेक कुरा थिए, तर पनि उसले चाहिँ एउटा के भन्छ कलस्सीमा भएको फिलेमनलाई कस्तो रेस्पेक्टेड वेमा गरेको छ। कति कुराहरू चाहिँ आज भ्रातृत्व प्रेम देखाउन सिकाएको छ। आज तपाईँ र मेरो मण्डलीमा पनि प्रेम, क्षमाशील, रिकन्सिलिएसन भन्ने कुराहरू चाहिँ अति नै आवश्यक छ अनि अति नै के भन्छ लाभदायक छ भन्ने कुरा चाहिँ तपाईँ र मैले स्वीकार अनि थाहा गर्न सक्छौँ आजको यो फिलेमनको पत्रबाट। हुन्छ, सबैजनालाई मेरो जय मसीह।
हुन्छ, धेरै धेरै धन्यवाद छ हाम्रो सन्जु बहिनीलाई। अब चाहिँ हामी अन्तिमतिर आइपुगेका छौँ। म फेरि हाम्रो सन्तोष भाइलाई अगाडि बोलाउन चाहन्छु। उहाँलाई चाहिँ हामीलाई प्रभुले सिकाउनु भएको प्रार्थनालाई गीतको रूपमा गाएर हामी चाहिँ हाम्रो सङ्गतिलाई अन्तिमतिर ल्याउनेछौँ। अनि अन्तिम प्रार्थनाको लागि चाहिँ हाम्रो लिलियो बहिनीले सबै कुराहरूलाई सङ्कलन गरेर चाहिँ अन्तिम प्रार्थना गरिदिनुहुनेछ।
हुन्छ, आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको सुन्दर दिन, यो सुन्दर समय तपाईँले हाम्रो निम्ति दिनुभयो। फेरि पनि तपाईँकै प्रेममा, तपाईँकै अनुग्रहमा एउटै मन, एउटै हृदय गरिकन तपाईँले हामीलाई टाढा नजिकबाट यस भवनमा यस ठाउँमा तपाईँको महिमा अनि प्रशंसा गर्नको निम्ति भेला गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सुरुदेखि अन्तिमसम्म नै तपाईँको उपस्थितिमा हामीलाई राख्नुभयो। तपाईँको उपस्थितिमा हामी रमाहट गर्न पायौँ। तपाईँको जीवित वचन हाम्रो बिचमा आफ्नो छोरीसँग भइकन तपाईँले प्रकाश गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी प्रत्येकलाई तपाईँले आफ्नो अनुग्रहमा, आफ्नो शान्ति र सुरक्षामा राख्नुभयो। हामी तपाईँमा रमाउन पायौँ, तपाईँमा आनन्दित हुन पायौँ, तपाईँको वचनबाट आशिषित हुन पायौँ प्रभु। त्यसको निम्ति हामी सम्पूर्ण कुराहरूको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ। र जति पनि आज तपाईँका जनहरू आफ्नो काम व्यस्तताले गर्दा, शरीरमा अस्वस्थपनले गर्दाखेरि सङ्गतिमा उपस्थित हुन सक्नुभएको छैन, उहाँहरू जहाँ हुनुहुन्छ प्रत्येकलाई तपाईँको सुरक्षामा राख्नुहोस्, सुस्वस्थतामा राख्नुहोस्। आउने दिनमा समय मिलाएर प्रभु सङ्गतिमा उपस्थित हुनको निम्ति तपाईँले अहिलेदेखि नै तयारी बनाउनु भएको छ भने बिन्ती प्रार्थना गर्दछौँ। र हामी जतिजना उपस्थित भएका छौँ, हामी प्रत्येकलाई पनि तपाईँको आशिषमा राख्नुहोस्, अनुग्रहमा राख्नुहोस्। निरन्तर यसरी नै तपाईँको महिमा प्रशंसा एउटै मन र हृदय भएर गर्नको निम्ति तपाईँले हामीलाई सधैँभरि सहायता गर्नुभएको छ अनि प्रार्थना बिन्ती तपाईँमा राख्दछौँ। र हाम्रा जति पनि सूचनाहरू हामीले सुन्यौँ, सबै सूचनाको भागहरूमा तपाईँको आशिष दिनुभएको, सबै प्रार्थनाका विषयहरूमा तपाईँको आशिष र अनुग्रह तपाईँले अहिलेदेखि नै सम्पूर्ण कुराहरूमा राख्नुभएको छ अनि हामी बिन्ती गर्दछौँ। हाम्रो ननिटनको सङ्गतिमा तपाईँको आशिष तपाईँले अहिलेदेखि नै राख्नुहोस्। आउने दिनमा अझै हामी प्रचारको निम्ति निस्कनेछौँ। तपाईँले अहिलेदेखि नै हामी प्रत्येकलाई तयारी बनाउनु भएको होस्। हाम्रो निम्ति प्रभु तपाईँले सबै कुराहरू जुटाउनु भएको छ, दिनुहुनेछ अनि नयाँ आत्माहरू तपाईँले पठाउनुहुनेछ अनि हामी विश्वास गर्दछौँ। अनि तपाईँकै सहायता अनुग्रह सधैँभरि तपाईँले आफ्ना जनहरूमाथि राख्नुभएको होस्, हाम्रो सङ्गतिमा राख्नुभएको होस् अनि बिन्ती प्रार्थना हामी तपाईँमा राख्दछौँ। हाम्रो योजना, हाम्रो बल, हाम्रो शक्तिले होइन प्रभु, तर तपाईँकै योजनामा, तपाईँकै अनुग्रहमा, तपाईँकै इच्छामा सबै कुराहरू असल र पुरा भएको होस् अनि बिन्ती प्रार्थना तपाईँमा राख्दछौँ। र सँगै सबै सङ्गतिहरू सम्पूर्ण भागहरूमा तपाईँले जसरी हामीलाई सहायता गर्नुभयो, सङ्गतिमा बस्ने धैर्य धारण गर्ने शक्ति सामर्थ्य तपाईँले दिनुभयो, यसरी नै प्रभु तपाईँको अनुग्रह बाँकी समय, बाँकी भागहरूमा पनि तपाईँले हामीलाई राख्नुहोस्। हामी सङ्गति पछि प्रभु अनि बसेर चियापान गर्नेछौँ, बातचित गर्नेछौँ। हामी प्रत्येकलाई प्रभु तपाईँको अनुग्रहमा राख्नुहोस्। हामीले गर्ने हरेक कार्यमा तपाईँकै उपस्थिति र तपाईँकै अनुग्रह रहेको होस् भन्ने बिन्ती प्रार्थना गर्दै यो सङ्गतिलाई अनि अर्को दिन अर्को समयमा तपाईँकै प्रेममा, तपाईँकै अनुग्रहमा, तपाईँकै उपस्थितिमा यसरी नै भेला नभएसम्म तपाईँको सुरक्षा, शान्ति, आनन्द, अनुग्रह सधैँभरि हाम्रो बिचमा, हाम्रो साथमा राख्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दै हाम्रो प्राण, आत्मा, शरीरलाई तपाईँको हातमा अर्पण माग्दछौँ आशिष प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन।
परमेश्वरको प्रेम, शान्ति, अनुग्रह यसरी नै आज अनि सदा सर्वदा हाम्रो बिचमा, हाम्रो साथमा रहिरहोस्। आमेन।
आमेन।
सम्पूर्णमा जय मसीह।
जय मसीह।